अब दिनमा तपाईँले 24 घन्टा चलाउन सक्नुहुन्छ। अब मालको अनुसार तपाईँले अब 2 क्विन्टल पनि गर्छ, 4 क्विन्टल पनि गर्छ।
एक घन्टामा कति पिस उत्पादन हुन्छ?
एक मिनटमा तपाईँले 40 पाउच निकाल्छ एक मिनट
एक मिनटमा 40
प्याकेट।
प्याकेट।
हजुर, जस्तो यस्तो प्याकेट एक मिनटमा 40 वटा।
ए हजुर। ए तपाईँको नाम के हो?
शम्भु रजक,
ए तपाईँले कहाँ सिक्नुभयो यो काम?
म विराटनगर,
विराटनगरमा। कुन उद्योगमा विराटनगर?
हाम्रो स्टार इन्टरप्राइजेस भनेर।
यो जुन मेसिन छ नि, यहाँबाट कति आइटमका कस्ता कस्ता सामानहरू मतलब यो भुजियाहरू उत्पादन हुन सक्छ?
हजुर, तपाईँले अब भुजिया गर्न सक्नुहुन्छ, मटर गर्नुहुन्छ, दालमोट गर्नुहुन्छ, गोटा आइटम जे पनि गर्न सक्नुहुन्छ।
ए दालमोट भुजियाहरू जे पनि हुन सक्छ।
हजुर।
यो उद्योग कसरी तपाईँहरूले चाहिँ सञ्चालन गर्ने सोच बनाउनु भयो?
यो चाहिँ विराटनगरमा मेरो दाजु हुनुहुन्छ, दाजुले नै यो उद्योग सञ्चालन गरेको देखेपछि केही कमाइ हुन्छ भन्ने प्रेरणा पाएँ। त्यहाँबाट चाहिँ देखेपछि चाहिँ त्यही देखेर चाहिँ मैले पनि आँट गरेँ, यो उद्योग चलाउने जमर्को गरेँ।
हजुर,
त्यही भएर हामीले चाहिँ भाइ कोरियाबाट आएपछि चाहिँ दुईजना मिलेर चाहिँ गरौँ भनेर चाहिँ गरेका हौँ।
दाजुभाइ मिलेरै गर्नुभयो।
हजुर, दाजुभाइ मिलेरै गरेको हामीले।
अहिलेसम्म लगानी चाहिँ कति भइरहेछ?
अहिले 25 लाख खर्च गरिसक्यौँ हामीले।
हजुर, लगानी अझै बढ्छ?
लगानी अझै बढ्छ, किनभने हामीले अहिले 3टा आइटम मात्रै निकालेको छौँ।
हजुर
अब 6 महिना पछाडि हामीले आइटम बढाउँछौँ, त्यतिखेर हामीले मेसिनहरू थप्नुपर्ने हुन्छ।
हजुर,
अनि अरू अरू त्यो अब के अरे यो सामानहरू प्रिन्ट गर्नको लागि खर्च बढ्छ त्यतिखेर।
लेबलहरू।
हजुर, लेबलहरू गराउनु।
ए चाहिँ आइटमहरू के के थप्ने तपाईँहरूको सोच छ?
हाम्रो चाहिँ अर्को हामीसित अहिले दालमोट छैन, दालमोट थप्छौँ।
हजुर
अनि हाम्रो प्याकेट चाहिँ अहिले 3टा मात्रै छ प्याकेट, 5को र 10को मटर फ्राई, भुजिया र के अरे नमकिन छ।
हजुर।
हामी चाहिँ त्यो चाहिँ ठुलो प्याकेटमा 30को र 50कोमा निकाल्छौँ। त्यसको लागि पनि अर्को मेसिन चाहिने हुन्छ, त्यो मेसिन पनि खरिद गर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति टाइम लाग्छ।
बजार पहिले अध्ययन गर्नुभयो होला, बजारमा चाहिँ यो उत्पादनहरू कतिको डिमान्ड छ?
हजुर, बजारमा एकदमै यसको माग छ र उहाँहरूले चाहिँ बजारमा हामी छिर्दाखेरि के भन्नु, क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस्, क्वालिटी भयो भने जान्छ भनेर भन्नुभएको छ। र धेरै ठाउँमा हामीलाई डिमान्ड पनि गर्नुभएको छ। अब हामी आज ओपनिङ भयो, आज त्यस पछाडि बजारमा पनि जान्छौँ र बजारमा लगेपछि राम्रै प्रतिक्रिया आएको छ बजारमा हामी जस्तै जाँदाखेरि।
ए हजुर। उहाँ चाहिँ तपाईँको भाइ?
हजुर, मेरो भाइ।
हजुर हजुर।
हजुर नमस्ते, मेरो हरिराम त्रिताल।
तपाईँको नाम भनिदिनु न। हजुर। ए तपाईँ त बाहिर विदेश बसेर पनि आउनुभयो है?
हजुर हजुर, म कोरिया गएको थिएँ, दक्षिण कोरिया।
कहाँ जानुभएको थियो भनिदिनु न। दक्षिण कोरिया। कति वर्ष बस्नुभयो उता?
म 5 वर्ष बसेँ।
कहिले फर्किनु भएको?
म 2 वर्ष भयो म फर्केको।
2 वर्ष भयो है। यो उद्योग दाजुभाइ मिलेर खोल्दै हुनुहुन्छ होइन? यो सोच दाइले भने जस्तै हो अथवा तपाईँको उताबाट फर्किँदाखेरि नै, कोरियाबाट फर्किँदाखेरि नै केही गरौँ भन्ने थियो अथवा के हो?
हजुर, म त कोरिया गएर बसेको 2-3 महिनादेखि नै यो दुःख चाहिँ उहीँ गर्नुपर्छ भन्ने लागेको हो। मलाई खास सुरुमा विदेश जानै मन थिएन।
हजुर
म लय लयमा विदेश पुगेँ।
हजुर।
म विदेश जाने क्याटेगोरीमा नपर्ने मान्छे नै हो भन्नुपर्छ। अनि लय लयमा पुग्यो, उहाँ पुगेपछि दुःख गरियो। अनि यो दुःख चाहिँ लगभग अब मसँग सुरुमा नेपालमा हुँदा त लगानी थिएन।
यो लगानी चाहिँ मैले नेपालमा सञ्चित गर्नुपर्छ भन्ने लागेर उहीँदेखिको सोचाइ हो मेरो चाहिँ। यहाँ आएपछि नफर्किने भनेरै म चाहिँ प्रतिबद्धता भएर 2 वर्ष यहाँ रहेर यहाँको परिस्थिति बुझेर अनि हात हालेको छु।
ए, यसको बजारको डिमान्ड अथवा मार्केटको अवस्था कस्तो पाउनु भएको छ? लगानी गर्नुभएको छ होइन, यत्रो अब लाखौँको लगानी छ।
हजुर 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 हजुर, एकदम यसले बजार चाहिँ मलाई लाग्छ जहाँसम्म यसको आवश्यकता छ, आवश्यकता छ भन्दैमा अब धेरै छन् भुजिया, मटर, यो नमकिनका आइटमहरू अहिले बजारमा लगभग पूर्वाञ्चलमा मात्रै 70वटा भन्दा बढी यसको उद्योगहरू छ।
हजुर हजुर, ओहो,
तर पनि हामी अझ राम्रो स्वादमा गयौँ भने चाहिँ पक्कै पनि हाम्रो माग बढ्छ भनेर नै हामीले यो च्यालेन्जिङ गरेरै अहिले हामीले बजारमा हजुर चुनौतीको रूपमै लिएका छौँ।
यसलाई चुनौतीको रूपमा लिनुभएको छ। अब तपाईँ जस्तै युवाहरू कति लाखौँ हाम्रो युवाहरू विदेशमा छन् होइन, उहाँहरूको लागि तपाईँको के छ भनाइ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब सबैभन्दा ठुलो कुरो त हामी बाध्यतामा विदेश जान्छौँ, हामी रहरले कोही पनि विदेश जाँदैनौँ।
हजुर हजुर।
तर त्यो बाध्यतालाई चाहिँ त्यो लगानीको जुन हामीले त्यो बाध्यताले विदेश पुगेको हुन्छौँ, त्यसबाट फर्किँदा हामी केही हदसम्म हामी लगानी अथवा हाम्रो आम्दानी बोकेर आएका हुन्छौँ। त्यो आम्दानी चाहिँ सानो कुरामैदेखि लगानी गरेर एउटा पसल अथवा जेसुकै सानो कुरामा लगानी गरेर हामी यहीँ आत्मनिर्भर बन्न सक्यौँ भने मलाई जहाँसम्म लाग्छ विदेशमा गएर दुःख गरिरहनु पर्दैन होला भन्ने अनुभव लिएको छु।
उहाँको दुःख यहीँ आफ्नै देशमा घर परिवारमा रहँदाखेरि नै पनि राम्रो हुन्छ।
हामीले उहाँ गरेको दुःख त 50% मात्रै यहाँ गऱ्यौँ भने पनि मलाई लाग्छ हामी यहीँनिर आत्मनिर्भर बन्न सक्छौँ।
हजुर हजुर, हस्, thank you.
एकदम स्वागत छ।
निल्साजी, कस्तो रहेछ भुजिया?
भुजिया यस्तो मिठो छ, मलाई त मनपर्ने सबै मिक्स खालको रहेछ। खाँदाखेरि टेस्ट पनि मिठो छ, क्वालिटी पनि राम्रो छ। यसमा सबै कुरा मिक्स गरेर छ, धेरै राम्रो छ।
हो, कस्तो रहेछ विकासजी यो टेस्टको टेस्ट?
भुजियाको टेस्ट एकदमै मिठो छ। अब हिजो प्याकेटमा दोकानमा मात्रै देख्न पाएको, अहिले त घरको आँगनमै आएछ, यो फ्याक्ट्री पनि देखियो। भुजिया पनि मिठो छ एकदमै।